दाइ, हाम्रो यो जोशी हजुरले सर्ट टर्मको लागि हेर्ने भनेर अस्ति भन्नुभएको थियो नि, अनि अब यसको राइट पनि आउँदैछ दाइ, अनि राइट कुर्दा ठिक होला कि सर्ट टर्म मात्रै हेर्दा ठिक होला कि सजेसन दिन सक्नुहुन्छ दाइ?
सर्ट टर्म भन्नाले मैले कुनै 4 दिन 3 दिन पैसा इन भनेको होइन। सर्ट टर्म भन्नाले सर्ट टर्ममा यो बढ्छ, यो दुईटा मैले त्यो भन्न खोजेको थिएँ। मैले यो भन्न खोजेको होइन सर्ट टर्म खेलेर फाल्नुहोस् वा मैले सर्ट टर्ममा बढ्ने स्क्रिप्ट यो दुईवटा छन् जस्तो लाग्छ। बाँकी तपाईँको
बढ्ने भन्नुभएको थियो हो।
त्यति हो, त्यति भने हो यार।
ए, अनि दाइ यो हाम्रो नेप्से कहिलेसम्म सर दाइ यो साइडवेज रहला दाइ? यो खासै माथि जान मानिराख्न कि
जबसम्म राम्रो पोलिसी आउँदैन तबसम्म साइडवेज हो।
यो गभर्नरको कारणले पनि रोकिएको होइन दाइ?
गभर्नरले गर्दा पनि रोकिएको हो।
ए, ल ल हुन्छ।
अरू साथी?
जय शम्भु दाई।
जय शम्भु हजुर।
दाइ, यो कतिसम्म सप्लाई आउला सिन्धुमा?
सिन्धुको सप्लाई त तपाईँहरूको हातमा छ, एससिपिडी मेरो हातमा।
दाजु नमस्कार।
एकछिन एकजनाको कम्प्लिट गरौँ है।
हेलो।
ठिक छ प्रभातजी?
ठिकै छ दाइ।
दाजु नमस्कार।
लास्टमा चाहिँ आज त्यो म त आँखै कस्तो भइरह्यो होला, तिरमिरी तिरमिरी खायो एकछिन त।
ल ल डनजी आउनुभयो, डनजी खै त बाजी हार्नु भएको छ आइसिएफसी को, खै त डन।
हेलो दाई नमस्कार।
नमस्कार हजुर।
हेलो।
मेरो आवाज आइरहेको छ नि साथीहरूलाई?
आइरहेछ दाइ।
अब त गराउनु पर्ला यार, घाँटी सुकिसक्यो। ल ल ल बोल्नुहोस्।
दिपेन सर नमस्ते।
नमस्ते हजुर रायडजी।
सर यो हाम्रो सर अब मार्केट पनि अब त्यस्तो पोजिटिभ हुन सकेन होइन, अनि अब बजेट पनि कमिङ आउँदै आउँदैछ, चाँडै आउँदैछ। यसमा के हामीले के एक्सपेक्ट गर्न सक्छौँ, बिएफआईलाई के एक्सपेक्ट गर्न सक्छौँ?
होइन, अब हेर्नुहोस् हामीलाई के छ, हाम्रो लङ टर्म ट्याक्स घटाइदियो भने मार्केटले त्यसलाई पोजिटिभ सेन्टिमेन्टको रूपमा लिन्छ होइन। अब तपाईँको त्यही बजेटले एक दुई कुरा सम्बोधन गरिदियो भने, एफआइआई एफपिआई का कुराहरू सम्बोधन गरिदियो भने बजार राम्रो बढ्छ होला। तर त्यो गर्नु पर्यो कसै न कसैले है।
अनि सर यो टाइममा गभर्मेन्ट पनि अब टेन्योर सकिन सकिन लागेको छ एमालेको होइन, अनि यो टाइममा यिनीहरूले आफू हिट हुनलाई पनि यो कुरा गर्न सके भने त अनि मार्केट पोजिटिभ हुनु भने त 60-70 लाख लगानीकर्ता छन्, यतिको पनि माहौल पोजिटिभ बन्छ, गरम बन्छ होइन, अनि आफ्नो पालिमा बुला आयो भन्ने कुरा पनि आउँछ होइन सर। अनि यो कुराहरूमा चाहिँ उहाँहरूले ध्यान दिन सक्नुभयो भने त सबैलाई राम्रो हो नि त होइन। अब गभर्मेन्टलाई ट्याक्सै कुरा पनि बढी ट्याक्सहरू पे मतलब ट्याक्स बढी आउँछ नि त, जति पोजिटिभ हो मार्केट होइन त, टर्नओभर बढ्छ। अनि यो 7.5% जुन छ नि क्यापिटल गेन ट्याक्स, यसलाई घटाएर 5% गरौँ भने त सबैलाई राम्रो हो नि होइन सर?
यो एकजना साथीले लेख्नु भएको छ सुरक्षाजीले, त्यति दिमाग छैन हजुर नेताहरूको, त्यति भयो। यो जवाब मलाई पर्फेक्ट लाग्यो।
अनि यत्रो 1200 जनामा दिपेन सर कोही न कोही त झोले हुनुहुन्छ होला नि त, दूतहरू पुगे त हुने हो होइन, गरे चाहिँ हुने हो। तर 5% चाहिँ क्यापिटल गेन ट्याक्स भयो भने चाहिँ पहिला पनि त्यही थियो नि सर होइन सर, हाम्रो हटाएको हो नि त 2019 बुलको टाइम पछि नै त हटाएको हो नि त, डाउन ट्रेन्ड गएको रिजनहरू, त्यही फ्याक्टरहरू, क्रस होल्डिङको कुराहरू, अनि ब्याङ्किङहरूलाई बाई गर्नु नदिने कुराहरू सबै त त्यो पोजिटिभ कुराहरू हटाएर त यस्तो भएको थियो नि मार्केट होइन त।
हो, अब राम्रो राम्रो गभर्नर आयो भने त्यसको हातमा धेरै कुरा छ।
गभर्नर त्यही त सर, यो गभर्नर पनि पोलिटिक्स भइरहेको छ नेपालमा त, जेमा पनि पोलिटिक्स छ, एउटा मन्दिर बनाउँदा पनि पोलिटिक्स, जेमा पनि पोलिटिक्स, गाह्रो छ।
मेरो
नभए त गभर्नर जस्तो कुरा त एकदम छिटो नियुक्ति गर्नु काम रोकिन्छ।
एउटा स्टाफ छ, मास्टर्स पढेको छ, राम्रो छ, उसलाई गभर्नर बनायो भने 50 करोड मै दिउँ जस्तो लाग्न थाल्यो कि।
ए होइन, राम्रो काम गर्ने मान्छे त हजुरले इन्भेस्ट गरिहाल्नुहुन्छ नि, अरूले पो गर्दैन नि त, त्यही त नमिल्या होला नि सर कुरा।
त्यही कोही झोले हुनुहुन्छ भने कुरा पुर्याइदिनु।
अनि दिपेन सर यो त्यही हो, अहिलेको लागि 5% क्यापिटल गेन ट्याक्स गर्दै पनि मार्केटलाई पोजिटिभ हुन्थ्यो होइन सर?
तर अब दिपेन सर यहाँ अहिले गेम हो नि, अहिले एकदम ठुलो खेल हुन्छ जस्तो लाग्छ क्या।
एकदम राम्रो।
अब काङ्ग्रेस एमालेको सरकार छ, अब जति भयो भने जसले गभर्नर ल्याउँछ आफ्नो 10 इयरको पालोमा मार्केटलाई जसरी पनि धसाएर राख्ने स्ट्राटेजी गर्न थाल्यो भने त अब जस्तै अब यसपछि त काङ्ग्रेसको सरकार आउँछ, अब काङ्ग्रेस सरकार आएपछि उसले उसको टाइममा बुल आउने कुरामा त पोलिसीमै डिपेन्ड गर्छ नि त कुराहरू। त्यही भएर चाहिँ
एउटा कुरा म भन्छु, यदि एमाले
आउने कुरा
बुल आएन भने तपाईँको एमाले पार्टी अल्पमतमा पर्छ आउने चुनावमा, त्यति चाहिँ याद गर्नु होला।
त्यही त, त्यत्रो अब अर्थमन्त्री पनि अब हाम्रो हुनुहुन्छ अहिले, अब सबैले रुचाएको मान्छे हुन्छ नि त। अनि यही टाइममा चाहिँ अब एमाले सरकारले एकदम राम्रो राम्रो पोलिसीहरू सबै पोजिटिभ गर्दै भइहाल्यो नि। आखिर पहिला नेगेटिभ गरेकै छ, अब पोजिटिभ गर्दा भइहाल्यो नि। आखिर सबै कुरा राम्रै कुरा त हो, क्यापिटल गेन ट्याक्स घटाउने कुरा,
उनीहरूले पनि सोच्ला, उनीहरूको थिङ्क ट्याङ्कले पनि सोच्ला होइन। अब पैसाको नै खडेरी छ भने मैले भने नि, अब पैसामा बिक्री छ गभर्नर भने ओपन बिड गराइदियो भने म 50 करोड हालिदिन्छु, ल राम्रो पढे लेखेको मान्छे पठाइदिन्छु
वेल क्वालिफाइड देशलाई राम्रो हुन्छ भने त गरेको राम्रो हो नि।
होइन। हाम्रो सेयर बजारलाई पनि त्यहीँबाट कमाउला, मलाई भ्रष्टाचार पनि गर्नु छैन त्यसमा।
हजुरले त गर्नु पनि पर्दैन हो सर। अब 150 रोपनी जग्गा के अरे यता सिन्धुपाल्चोकमा त यादै भयो मलाई त।
कति हुन्छ र 150 रोप्नेको कति पैसा होला? 5, 10, 20 करोडको होला बढीमा, त्यसभन्दा बढीको नहोला मलाई लाग्छ
हुन त उतातिर सस्तै पनि हुन्छ हुन त।
होइन। त्योभन्दा धेरै त सेयरमा दिनको माथि तल भइरहेको हुन्छ यार साथी होइन।
हुन त हो सर, त्यही त। अब यो कुराहरू चाहिँ अब गभर्मेन्टले गरिदिए चाहिँ हामीलाई एकदम राम्रो हुन्थ्यो भन्ने हो। अब खोइ गभर्मेन्टले सोच्ने हो कि हामीले सोच्ने हो कि
हामीले सोच्नुपर्ने गभर्मेन्ट ठिक छ, हामी गलत छौँ, भोट दिने मान्छे गलत हो।
लास्टमा गएर अब हामीले हाम्रै उयो भयो भनौँ न। अनि दिपेन सर यो
कुन हो र सिन्धुपाल्चोकमा एउटा तपाईँको त्यो एमाले हस्पिटल बनाइरहेको थियो नि तपाईँको सिन्धुपाल भन्ने ठाउँमा, सिन्धुपाल बजारभन्दा नजिकै बाढी गएको ठाउँमा माथितिर, थाहा छ कसैले के लेख्नु थाहा छैन होला।
त्यतातिर त दिपेन सर गइछ नि, तर फ्युचर चाहिँ त्यताको पनि राम्रो छ सर, किनभने अब त्यता छेउछ, काठमाडौँको छेउछ, बिस्तारै भरिँदै गएपछि त रिसोर्टहरू चलिहाल्छ नि सर त्यता पनि पछि पछि त।
मेलम्चीमा हो, ठिक हो, त्यही त्यसैको ठ्याक्कै टाँसिएको जग्गा पनि छ मेरो। म धनीमा पर्दिनँ यार, मेरो नेटवर्क केही पनि छैन यार।
कसैलाई दिपेन्द्र सरलाई माया लगाएर पैसा हालिदिन मन छ भने म सेवा नम्बर छोडिदिएर हुन्छु त्यसमा।
मलाई पैसा चाहिन्न, मलाई दुईजनाको पैसा चाहिएको छ, एउटा मिस्टर डनको जो बाजी हार्नु भएको छ, एउटा जेनिसाको जसले दुईटा लाइन म पठाइदिन्छु तपाईँ फिल्टर हटाइदिनुहोस् भन्ने मान्छेको। अरू कसैको छैन है मेरो यी सेवा अरू कसैलाई छ। यिनी यो दुईजनालाई चाहिएको छ भने दिनु।
दाइ आज मेरो अलि नेट स्लो छ होइन
हजुर
दाइ, आज मेरो अलि नेट स्लो छ। अब हजुरलाई अब ठिक छ, अब आज फ्याँक्नु भएन, मैले थापिरहेको थिएँ नि।
थापिराख्नु छ, अब केही हुनेवाला छैन।
आइसिएफसी तपाईँले किन नफ्याँक्नु भएको क्या, म थापिरहेको थिएँ। अब यसो नि, अब तपाईँको चाहिँ अब एसएपी डिबिएल सिन्धु अब 1100मा थाप्नुभन्दा आइसिएफसी 600मा थाप्नु फाइदै लाग्यो मलाई,
ठिक छ, एकदम
परेको परे हौ।
राइट डिसिजन।
त्यही भएर।